संवैधानिक परिषद काम कर्तव्य र अधिकार तथा कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 3. प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 4. नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाशजङ थापा काठमाडौँको संयोजकत्वमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 गठन गर्ने निर्णय भएको छ। 5. विश्व ब्याङ्कबाट दिगो र समावेशी परियोजनाका लागि प्रस्ताव गरिएको 95 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण प्राप्त गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट विश्व ब्याङ्कसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। 6. 2082 मङ्सिर 6 गते साउदी अरेबियाको रियादमा आयोजना हुने 11th Ministerial Conference on the Least Developed Countries सहभागी हुन उद्योग सचिव श्री कृष्णबहादुर राउतलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 7. जल तथा मौसम विज्ञान विधेयक तर्जुमाको लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ। 8. 2082 मङ्सिर 8मा भारतको नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा नवनियुक्त प्रधान न्यायाधीशको शपथ ग्रहण कार्यक्रम र 2082 मङ्सिर 10मा भारतको नयाँ दिल्ली स्थित सर्वोच्च अदालतमा संविधान दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुन कानुन न्याय तथा संसदीय मामिला मन्त्री माननीय अनिल कुमार सिन्हालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 9. नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 10. नेपालमा भिजा नियमित नगरी बसोबास गर्दै आएका 4 जना मलेसियन नागरिकहरूले प्रचलित कानुन अनुसार नेपालबाट प्रस्थान हुने मितिसम्म बुझाउनु पर्ने विलम्ब शुल्क र जरिमाना बापतको सबै दस्तुर मिनाहा गरी नेपालबाट प्रस्थान गराउने निर्णय भएको छ। 11. जापानका लागि नेपालका पूर्व राजदूत डाक्टर मदन कुमार भट्टराईलाई जापान सरकारले प्रदान गर्ने Order of Japan, the Order of the Rising Sun Gold and Silver Star तथा काठमाडौँ स्थित जापानी राजदूतावासको पूर्व कर्मचारी श्रीमती रमा सुन्दरी जोशीलाई जापान सरकारले प्रदान गर्ने Order of Japan, the Order of the Square Treasure Gold and Silver Ray विभूषण ग्रहण गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 12. सशस्त्र प्रहरी चौथो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ।